आजको यस रोचक सामग्रीमा स्वागत छ। सोच्नुहोस् त, एउटा यस्तो बच्चा जसलाई सानैमा गम्भीर डिस्लेक्सिया थियो, जसलाई पढ्न र लेख्न असाध्यै गाह्रो हुन्थ्यो। पछि गएर उही व्यक्ति इन्टरनेशनल ग्रान्डमास्टर अफ मेमोरी बन्छ भन्दा पत्याउनुहुन्छ? सुन्दा अचम्म लाग्छ नि, तर लेखक केभिन हर्सलीको कथा ठ्याक्कै यही हो। उहाँको जीवनले हामीलाई एउटा स्पष्ट सन्देश दिन्छ। उत्कृष्ट स्मरणशक्ति भनेको कुनै जन्मजात प्रतिभा होइन, यो त निरन्तर सिकेर विकास गर्न सकिने एउटा बानी मात्र हो। हाम्रो दिमागको क्षमता साँच्ची नै अनन्त छ र आज हामी त्यही क्षमतालाई कसरी बाहिर ल्याउने भनेर मज्जाले बुझ्नेछौँ।
ल, अब सुरु गरौँ है त। आज हामी मुख्यतया यी पाँच कुरामा ध्यान दिनेछौँ। जन्मजात स्मरणशक्तिको भ्रम, जानकारीलाई जीवन्त बनाउने तरिका, मानसिक भण्डारण कक्षहरू, जर्नी मेथड अर्थात् यात्राविधि र अन्त्यमा रिभ्यू वा पुनरावृत्तिको शक्ति। यी गजबका मानसिक उपकरणहरूले हाम्रो सिक्ने तरिकालाई पुरै परिवर्तन गरिदिनेछन्। पहिलो खण्ड, जन्मजात स्मरण शक्तिको भ्रम। अब ती पुराना सीमित सोचहरूलाई तोडौं।
धेरैलाई लाग्छ नि, फोटोग्राफिक मेमोरी भनेको त कुनै जादु होला, तर त्यस्तो केही हुँदैन। उत्कृष्ट स्मरण शक्तिको पछाडि केवल सचेत प्रयास र सही रणनीतिको हात हुन्छ। विश्वका ठूला ठूला मेमोरी च्याम्पियनहरूसँग पनि कुनै जादुगरी शक्ति हुँदैन। स्रोत सामग्रीमा लेखकले यसलाई प्रष्ट पार्न एउटा गजबको उदाहरण दिनुभएको छ। रटेर पढ्नु भनेको ठ्याक्क प्वालै प्वाल भएको चाल्नीमा पानी खन्याउनु जस्तै हो। सबै पानी सिधै तल खस्छ, केही पनि बच्दैन, होइन त? तर एसोसिएटिभ लर्निङ अर्थात् जोडेर सिक्ने तरिका भनेको नि त्यही चाल्नीभित्र एउटा प्लास्टिकको झोला राखेर पानी हाल्नु जस्तै हो। जब हामी नयाँ जानकारीलाई पहिले नै थाहा भएको पुरानो जानकारीसँग जोड्छौँ, तब त्यो प्लास्टिकको झोलाले जस्तै छोटो अवधिको जानकारीलाई टपक्कै समातेर दीर्घकालीन स्मरणमा परिणत गरिदिन्छ। कति अचम्मको कुरा है!
अब जाउँ दोस्रो खण्डमा, जानकारीलाई कसरी जीवन्त बनाउने अर्थात् SEE सिद्धान्त। हाम्रो दिमाग अलि अल्छी छ के, यसलाई नीरस र अमूर्त कुरा याद गर्ने मन लाग्दैन। त्यसैले ती निर्जीव शब्दहरूलाई दिमागभित्रै चल्ने सिनेमा अर्थात् माइन्ड मुभिजमा बदल्नुपर्छ। यो सी सिद्धान्तलाई हेरौँ त। इन्द्रियहरू सेन्सेस, अतिरञ्जना एक्जाजरेसन र ऊर्जा एनर्जाइज मिलाएर कहिल्यै नबिर्सिने सम्झनाहरू बनाउने गजबको मानसिक ढाँचा हो यो। रटेर त कहिल्यै पार लाग्दैन, तर असीमित कल्पना शक्तिको प्रयोग गर्दा कल्पनाले सधैँ जित्छ। शब्द त केवल प्रतीक हुन्, चित्रले पो दिमागमा गहिरो छाप छोड्छ त।
सी सिद्धान्तलाई अझै केलाएर हेरौँ है। पहिलो हो सेन्सेस अर्थात् इन्द्रियहरू। केही कुरा सम्झँदा आँखाले देखेको, कानले सुनेको, सुँघेको, छोएको वा स्वाद लिएको जस्तै गरेर महसुस गर्नुपर्छ। दोस्रो एक्जाजरेसन अर्थात् अतिरञ्जना। चित्रलाई एकदमै ठूलो वा सानो, अलि अनौठो र हाँसो उठ्दो बनाइदिने। र तेस्रो हो एनर्जाइज वा ऊर्जा। ती चित्रहरूलाई एक्सन, गति र उज्यालो रङहरूले भर्ने। सधैँ याद राखौँ, इच्छा शक्ति र कल्पना बीच लडाई पर्यो भने नि जीत सधैँ कल्पनाकै हुन्छ।
र यसले एकदमै उत्कृष्ट रूपमा प्रष्ट पार्छ कि हाम्रो दिमागले चित्रहरूलाई कति छिटो जोड्न सक्छ। एउटा रमाइलो उदाहरण हेरौँ न। स्पेनिस भाषामा सूर्यलाई सोल भनिन्छ। अब यो अमूर्त शब्द कसरी याद गर्ने? यसो विचार गरौँ त, एउटा आगो बलिरहेको सूर्यले खुट्टाको पैतला, जसलाई अङ्ग्रेजीमा सोल भनिन्छ, मज्जाले पोलिरहेको छ। सुन्नाले अलि अनौठो र हास्यास्पद लाग्छ नि? हो, ठ्याक्कै यही कारणले गर्दा यो दिमागमा झट्टै गएर टाँसिन्छ।
तेस्रो खण्डमा आइपुग्यौं, मानसिक भण्डारण कक्षहरू अर्थात् कारविधि।
ल, चित्र त बनायौं, तर ती छोटो अवधिका चित्रहरूलाई सधैँको लागि राख्ने कहाँ त? यसको लागि हामीलाई पहिले नै राम्ररी थाहा भएको ठाउँ चाहिन्छ। जस्तै एउटा कार। कारका भागहरू त हामीलाई कण्ठै छ नि। अब दिमागमा एउटा कार ल्याउँ। यो कारलाई हामी भण्डारण गर्ने ठाउँ बनाउन सक्छौं। पहिलो चरण, कारको अगाडिको भाग अर्थात् हुड। दोस्रो, विन्डसिल्ड वा अगाडिको सिसा। तेस्रो, भित्रको ड्यासबोर्ड र चौथो, ड्राइभरको सिट। यी ठाउँहरू त हामी कहिल्यै बिर्सिँदैनौँ, त्यसैले नयाँ कुरा राख्न यी एकदमै सुरक्षित फोल्डरहरू हुन्।
अब यही कारविधि लगाएर 14वटा सुपरफुडहरू कसरी याद गर्ने त? मजाले कल्पना गरौँ है। कारको हुडमा एउटा यत्रो ठूलो विशाल गाजर गाडिएको छ। विन्डसिल्डमा खस्रो पाउरोटीले कोरेर सिसा पुरै बिग्रिएको छ। भित्र ड्यासबोर्डभरि सुकेका फलफूलहरू किचिएर छलपष्ट भएका छन्। अनि ड्राइभरको सिटमा बस्दा ठ्याक्क ब्लुबेरी र स्ट्रबेरीहरूमाथि बस्यो। कस्तो गजब है! यस्ता बहु इन्द्रिय चित्रहरू बनाइसकेपछि
कुन खानेकुरा कहाँ छ भनेर दिमागले बिना कुनै मेहनत आफै सम्झिहाल्छ। अब लागौं चौथो खण्डतिर, जर्नी मेथड वा यात्रा विधिमा निपुणता हासिल गर्ने। कार विधिले त एउटा सानो ठाउँको मात्रै प्रयोग गर्यो। अब यसलाई अझ ठूलो स्तरमा, जस्तै पुरै भवन वा चिनिएको बाटोमा कसरी प्रयोग गर्ने भनेर हेरौं। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने ड्यानियल टी विलिङह्यामको यो भनाइलाई ध्यान दिउँ। स्मरण शक्ति भनेको विचारको अवशेष हो। यसको मतलब के हो भने नि हामी त्यही कुरा मात्र सम्झन्छौँ जसको बारेमा हामी सक्रिय रूपमा सोच्छौँ। जानकारीको चित्र बनाउने र त्यसलाई एउटा निश्चित ठाउँमा राख्ने अभ्यासले नै त्यसलाई हाम्रो दिमागमा सधैँको लागि सुरक्षित बनाउँछ। यो जर्नी मेथड आजभोलिको होइन नि, 2500 वर्ष पुरानो प्रविधि हो। हाम्रो दिमागले बाटो र ठाउँहरूलाई प्राकृतिक रूपमै एकदमै सजिलोसँग सम्झन्छ। यसलाई यसरी गर्न सकिन्छ। 1. एउटा चिनिएको व्यवस्थित ठाउँ छान्ने, जस्तै आफ्नै घर। 2. क्रमैसँग भौतिक वस्तुहरू वा मार्कर छान्ने। 3. याद गर्नुपर्ने कुराको एकदमै स्पष्ट र ऊर्जावान चित्र बनाउने। र 4. ती चित्रहरूलाई अघि छानेका वस्तुहरूमाथि लगेर राख्ने। यसको एउटा रमाइलो व्यावहारिक उदाहरण हेरौँ है त। मानौ जोन सी म्याक्सवेलका सफलताका 12वटा साँचोहरू याद गर्नु छ। यसका लागि घरका 4वटा कोठा प्रयोग गर्न सकिन्छ: भान्साघर, टिभी कोठा, सुत्ने कोठा र बाथरुम। नेतृत्वका ती गाह्रा सिद्धान्तहरूलाई घरका फर्निचरसँग जोड्न सकिन्छ, जस्तै दृष्टिकोणलाई भान्साको वासिङ मसिनभित्र फनफनी घुमिरहेको वा प्राथमिकतालाई फ्रिजको ढोकामा ठूलो अक्षरले लेखिएको कल्पना गरौँ। यसरी ती अमूर्त विचारहरू छुन र देख्न सकिने कुरामा बदलिन्छन्।
पाँचौं तथा अन्तिम खण्ड, पुनरावृत्तिको शक्ति, अर्थात् बिर्सने बानीसँग लड्ने तरिका।
हामीले गजबका चित्रहरू बनायौं र त्यसलाई यात्रा विधिबाट सजिलै याद पनि गर्यौं। तर स्मरणशक्ति बनाउनु त एउटा पहिलो कदम मात्रै हो। समयसँगै यी सम्झनाहरू धमिलो हुँदै जान्छन्। यहाँ देखाइएको यो 82%को तथ्याङ्क हेर्नुहोस् त, एकदमै डरलाग्दो छ नि। अनुसन्धानले देखाए अनुसार यदि सिकेको कुरालाई सही तरिकाले दोहोऱ्याइएन भने 28 दिनभित्रै हामीले सिकेको 82% ज्ञान हाम्रो दिमागबाट पुरै भुर्र उडेर जान्छ। यसको अर्थ रिभ्यू गरिएन भने मेहनत सबै बालुवामा पानी जस्तै हुन्छ।
अब अगाडि बढौँ र हेरौँ यसले कसरी जग बसाल्छ। यो बिर्सने प्रक्रियालाई रोक्न स्पेस्ड रिपिटिसन अर्थात् निश्चित अन्तरालमा दोहोर्याउने तरिका प्रयोग गर्नुपर्छ। सिकेको 10 मिनटपछि पहिलो पटक उल्टो क्रममा सर्र दोहोर्याउने, त्यसपछि 1 घण्टामा, अनि 1 दिनमा, 7 दिनमा र अन्तमा 28 दिनमा। यो एकदमै व्यावहारिक र वैज्ञानिक तरिका हो जसले नयाँ कुरालाई दिमागमा सदाको लागि लक गरिदिन्छ। आजको यस प्रस्तुतिको अन्त्यमा एउटा गहिरो प्रश्नमा विचार गरौँ। यदि हामीले हाम्रा ती पुराना सीमित सोचहरूलाई तोडेर असीमित स्मरणशक्तिका यी गजबका तरिकाहरू अपनायौं भने हाम्रो जीवनमा कस्ता कस्ता अविश्वसनीय कुराहरू प्राप्त गर्न सकिएला। स्मरणशक्ति भनेको कुनै भरिएर सकिने भाँडो होइन। यो त जति कसरत गर्यो त्यति नै बलियो हुँदै जाने मांसपेशी जस्तै हो। यी रणनीतिहरूले हाम्रो सिक्ने क्षमतालाई पक्कै पनि नयाँ उचाइमा पुर्याउनेछन्। विचार गर्नुहोला।